दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। दक्षिण चीन सागरलाई लिएर चीन र फिलिपिन्स बीचको कटुता नयाँ होइन, तर पछिल्लो समय चिनिया जहाजलाई फिलिपिन्सको एक जहाजले ठक्कर दिएपछि सम्बन्ध झनै बिग्रिएको छ। नेपाल टाइम्स समाचारमा आज हामी यही खबर लिएर आएका छौं। दक्षिण चीन सागरमा एकपटक फेरि तनाव बढेको छ। आज बिहान सो क्षेत्रमा चिनिया जहाजलाई फिलिपिन्सको एक जहाजले ठक्कर दिएको छ। चिनिया तटरक्षक बलले फिलिपिन्सको जहाजले चिनिया चेतावनीका बावजुद पनि आफ्नो जहाजलाई धक्का दिएको दावी गरिएको छ। यो ठक्कर फिलिपिन्सले जानी जानी दिएको पनि चिनिया पक्षको आरोप छ। साथै फिलिपिन्सले आफ्नो जल क्षेत्रमा घुसपैठ गरेको पनि चीनले आरोप लगाएको छ। चिनिया तटरक्षक बलले यसको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ। भिडियोमा सोमबार बिहान दक्षिण चीन सागरमा दुई जहाजहरू आपसमा ठोकिएको देखिएको छ। यसमा चिनिया जहाजलाई तटरक्षक बलको जहाज भएको बताइएको छ। चीनको समुद्री सुरक्षा बलले भनेको छ कि फिलिपिन्सको जहाजलाई सबिना जल क्षेत्रमा प्रवेश निषेध गरिएको छ, तर त्यसका बावजुद पनि उसको जहाज सेकेन्ड थमस सोल जलक्षेत्रमा प्रवेश गरेको चिनिया पक्षले आरोप लगाएको छ। चिनिया तटरक्षक बलका प्रवक्ता गान युले भनेका छन्, दुई फिलिपिनी तटरक्षक जहाजहरूले बिना अनुमति चीनको जलक्षेत्रमा अवैध घुसपैठ गरेका छन्। उनले भने, फिलिपिन्सले पटक पटक दुई देशको बीचमा बनाइएको अस्थायी व्यवस्थाको उल्लङ्घन गरिरहेको छ। चिनिया पक्षबाट भनिएको छ, घटनापछि कानून अनुसार फिलिपिन्सका जहाजहरू विरुद्ध नियन्त्रणका लागि उपाय गरियो र फिलिपिन्सलाई उल्लङ्घन रोक्नका लागि परिणाम भोग्नका लागि पनि चेतावनी दिएको छ। केही दिन अघि मात्रै चीन र फिलिपिन्स बीच एक सम्झौता भएको छ, जसले दक्षिण चीन सागरमा एक द्वीपको सबैभन्दा विवादित क्षेत्र सेकेन्ड थमस सोलमा टकराव अन्त्य हुने आशा गरिएको थियो। सेकेन्ड थमस सोल फिलिपिन्सको कब्जामा छ, तर चीनले पनि यसमा दावी गर्दै आएको छ। फिलिपिन्स र चीन बीच भएको सम्झौताको उद्देश्य कुनै पनि पक्षको क्षेत्रीय दावीलाई स्वीकार नगरिकनै यस्तो व्यवस्था बनाउनु हो, जुन दुवै पक्षका लागि स्वीकार्य हुनेछ। चीनले दक्षिण चीन सागरको अधिकांश क्षेत्रमा आफ्नो अधिकार रहेको दावी गर्दै आएको छ, तर उसँग यो दावीका लागि कुनै पनि कानूनी आधार भने छैन। हेग स्थित स्थायी मध्यस्थता न्यायालयले 2016मा एक निर्णय गरेको थियो, जसमा स्पष्ट गरिएको छ कि यो क्षेत्रमा चीनका दावीमा कुनै कानूनी आधार छैन। यो निर्णय संयुक्त राष्ट्र समुद्री कानून सम्मेलन UNCLOS मा आधारित थियो। यद्यपि चीनले यसलाई अस्वीकार गरेको छ।